प्रस्तुत छ कथा छिमेकी। कथाकार गुरुप्रसाद मैनाली। असारको महिना थियो। दिउँसोको टन्टलापुर घाममा मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलोमाथि चौतारो, कुलामुनि आसामहरू साउको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट। निकै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ जोड्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अडाएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुमबुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयंकर रोगले तिलभर पनि छोएको थिएन। केवल बेला बखतमा पानी परिदिए खेती कमाईबाट सरकारको तिरो, साउको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए। वीर सिक्का पढ्थे, गाउँको बुजुर्ग हुँ भन्दै घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ धनजिते आगो भो घुम भैँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाउन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असारको महिनाको दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेका केही थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारका गोरु किन कुट्छ छे धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्किँदै, तेरा डाम्ना छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लाउँछस् गुमाने। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुँडो निमोर्दै भने, कस्तो मिचा भोटे रहेछ, दिनभरि जोतेको भोका गोरुलाई आफै कुर्छ, अझ उही चोर र सोर उड्किन्छ। गुमानीका कन्छेरी यसअघि नै तातिसकेका थिए। धर्मानन्दका कुराले झन् भुतुक्क भो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छ से धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन हट्थ्यो? दुवैजना लठारिँदै चौतारी मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसँग अघोरसँग बाँच्न लाग्यो। बाबुले धुलीखेलको भारी चोरेर 3 दिनसम्म छिडीमा जाके थियो, ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरुघाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खेलौरी कसेर चौरमा कसका बाबुलाई लडाएको नि गमखन्छस्? बाबुआमा दिदीबहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाज्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानीको बोलचाल बन्द भो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौका आधा आधीतिर गाउँमा आठे पर्यो। पहिले 1-2 दिन रुगा लागे जस्तो हुन्थ्यो। त्यसपछि चौपट्टसँग भुङ्ग्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानीका विचारमा यो सबै देवदेवताको दोष थियो। भन्थ्यो, देवदेवताको मानभाव नगरेपछि यस्तै हुन्छ। परा रगत मासीले गाउँै सोत्तर भयो। गाउँका थानीको पूजाआजा गरौँ भन्दा सिमे भूमे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका भूमेको पूजा गरेका पर्सिपल्ट रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जुरिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानीकी स्वास्नी लडी। बिचरी झन्नै खुस्की थिए, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर जराका तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस कोही थिएनन्। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्?
गाई बाख्रा किलाका किले टट्टिएर मर्न लागे। फोएर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा बसे पनि त भो नि, जहाँ बसे पनि बस्नै न हो। दिनदशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै नगरमा बढेर यो उमेर भो, दौतर हो, यस्तो आपद पनि देखेको नदेखे गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते मुढो लडे चाहिँ उत्तानो परेर लडिरहेको थियो। दिशा पिसाबको होस थिएन। उनले ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आसामहरू साहु आइपुग्यो। एका बिहानी आसामहरूलाई देखेर गुमानेले भन्यो, कति कामले उकालो लाग्यो साहु? पसलमा बर्खे मालटाल छैन, डुबैडिनलाई सर जाइदिन्थिस् कि? छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु अब भारी खेप्न। रोज रुपियाँ दिन्छ लाटा। के रुपियाँको लोभ देखाउँछौ साहु? गरिब छु, निमेक मजदुरले छाक टार्नुपर्छ, तैपनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मर्दैन? तिमी त ठमठम्ती छौ र रुपियाँको धाक देखाउँछौ। धनजितेका चाहिँ 4 दिन अन्न पानी भएर लड्नु परे थाहा पाउने थियो। इस छिमेकी अस्ति चौतारामा झन्डैले मारेथ्यो, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै। झगडा भो भन्दैमा धर्म छोड्नुहुन्छ? आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कति सुनेका छौ? माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसार भरै भरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भत्ताभुङ्ग हुन्छ। आशामरु र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मार्जकी कान्जा, तँ कहिले आइस? 5 दिन भो दाई, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा भोकभोकै कराउन थाले। बिजोक हेर्न सकेन, दौडेर आएँ। तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाउँ? पोलेको घाउमा नुन नझार कान्जा, म आधाम हो, क्षमा गर। धनजिते हिँडडुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुवैजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदखाइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। प्रस्तुत थियो कथा छिमेकी, कथाकार गुरुप्रसाद मैनाली, नासो कथा संग्रहबाट साभार।